र आज हाम्रो यो 17 तारिक अन्तिम चरणको जुन चाहिँ चुनाव प्रचार सन्देश आज हामीले सुमेरु मञ्चबाट हामीले के अरे सुरु गऱ्यौँ है, यो अन्तिम गरेर। र जनसभा आज हाम्रो थियो र यो जनसभाबाट हामीले आज समय 2 घन्टाको मात्रै पाएको थियौँ। हुन त हामीले अस्ति 2 तारिक हामीले सुमेरु मञ्चको लागि हामीले प्रशासनिक उस थानाबाट चाहिँ हामीले 11 बजीदेखि 3 बजीसम्म पाएको थियौँ। तर यो अन्तिम चरणमा धेरैजनाले पार्टीहरूले चाहिँ जुन प्रकारले एउटा हामीलाई पनि टाइम बोल्ने दिनुपर्छ भनेर कतिपय कोजोमोमो प्लस हाम्रो यता तपाईँको जापहरूले प्लस हाम्रो शारदा ज्यूहरूले है, सुब्बाहरूले, उहाँहरूले जुन प्रकार गरेको थियो, तर यहाँनिर आज प्रशासनिक उसमा चाहिँ हामीले जापले 2 घन्टाको पायो र हामीले 2 घन्टाको पायौँ है। र आज हामीले यहाँबाट सन्देश दिएको छौँ। मोटामोटी हाम्रो 25 बुँदा जुन चाहिँ मेनिफेस्टोमा चाहिँ हामीले जुन चाहिँ हाम्रो पहाडको समस्यालाई उजागर गरेर चाहिँ जनता समक्ष हामीले राखेका छौँ। र हार जितको खेला, विधायक त आउँछ जान्छ, तर जुन समस्या छ त्यो समस्या चाहिँ एकदमै जटिल समस्या छ है, 25वटा बुँदाको। र त्यसलाई चाहिँ हामी चाहे जितोस् चाहे हारोस्, हामी त्यसलाई चाहिँ पछिसम्मै गएर हामी त्यसलाई उजागर गरेर बढाएर लानेछौँ र पहाडको समस्याको समाधान गर्नुपर्ने हामी जसले पनि जितेर जान्छ, जुनै पनि पार्टीको विधायक जान्छ, उहाँहरूलाई चाहिँ हामी यस हाम्रो पहाडको समस्या विषय लिएर चाहिँ हामीले उहाँहरूलाई जानकारी गराउनेछौँ। र जति पनि चुनावी मैदानमा जतिजना प्रतिस्पर्धा गर्ने जति पनि हाम्रो उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आइडिआरएफको तर्फबाट शुभकामना दिन्छौँ है। र आफ्नो आफ्नो जुन एउटा एजेन्डाले, जुन मेनिफेस्टोले जुन चाहिँ मैदानमा उत्रेको छ है, र सबैले नै कसरत गरिरहेको छ आफ्नो आफ्नो बलबुता अनुसार। कसै एकदमै धेरै प्रकारले गरिरहेको छ, कोही न्यून प्रकारले, कोही न्यूनतम प्रकारले आफ्नो चुनाव मैदानमा लागिपरेको छ। तर 19 तारिक हामी जनतालाई चाहिँ के अपिल गर्छौँ भने, 19 तारिक तपाईँले तपाईँको नानीको भविष्यको सन्तान, आउने भावी सन्तानको भविष्यलाई हेरेर, आफ्नो उसलाई हेरेर उम्मेदवारलाई जिताउने प्रकारले मत दिनु होइन, तपाईँले आफूले आफूलाई नै जिताउनुपर्छ। र चुनावी मैदानमा हामीलाई जिताउनुपर्छ भन्ने होइन, हामीलाई भोट दिनुपर्छ भन्ने होइन, हाम्रो टर्च लाइटको चिन्ह छ। तर तपाईँहरूलाई हामी के गर्छौँ भने आइडिआरएफले चाहिँ 25देखि 30 वर्षसम्मको भिजन राखेको छ र जबसम्म हाम्रो अलग राज्यको आकाङ्क्षा पुरा हुँदैन तबसम्म हामी 25देखि 30 वर्षसम्म लागेका छौँ। र हामी मात्रै कुदेर हुँदैन, सम्पूर्ण पहाडको प्लस भारतमा बस्ने गोर्खाहरू एक भएर यो आइडिआरएफ पार्टी एउटा राष्ट्रिय पार्टी हो। यसको नेसनल प्रेसिडेन्ट चाहिँ हाम्रो डाक्टर क्रिस्टोफर रथ गोर्खा नै हुनुहुन्छ र उहाँले यो पालि भारतको कतिपय जिल्लाहरूमा हामीले 30वटा जिल्लामा चाहिँ हामीले चुनावी मैदानमा उस गरेर प्रतिस्पर्धा गरेको छौँ। र आउने यो 2024मा चाहिँ अब हामी जनसम्पर्क अभियानमा जान्छौँ, भारतमा बस्ने जति पनि गोर्खादेखि अन्य जातिहरू र 2024को जुन चाहिँ लोकसभा चुनाव हुन्छ त्यसमा चाहिँ 543वटा सिटमा हामी लड्ने एउटा सङ्कल्प लिएर तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सपोर्ट, तपाईँहरूको सहयोग चाहन्छौँ। र हामी फुटेर होइन, जुटेर काम गर्नुपर्छ। र जुन चाहिँ हामीले तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म जुन चाहिँ यो एमपी चुनावदेखि लिएर यो जुन चाहिँ उपचुनावमा पनि हामीले 25वटा बुँदा हामीले हालेको छौँ। र त्यो बुँदाहरू चाहिँ हाम्रो समस्या होइन, त्यो तपाईँ हाम्रो समस्या हो, पहाडको समस्या हो, तराईको समस्या हो, डुवर्सको समस्या हो, समस्त दार्जिलिङ जिल्लाको समस्या हो र भारतमा बस्ने गोर्खाहरूको समस्या हो। र यसलाई सपना, यो हाम्रो समस्यालाई समाधान गर्नु र लक्ष्यमा पुर्याउनुको लागि चाहिँ तपाईँ हामीलाई सहयोग गर्दै म तपाईँहरूबाट यो आउने 19 तारिक चाहिँ टर्च लाइटको चिन्हमा तपाईँहरूले उङ्ली दबाएर चाहिँ हामीलाई 6 नम्बरमा टर्च लाइट चिन्हमा तपाईँहरूले हामीलाई दबाएर जित गराउनुहुन्छ भने हामी आश्वस्त छौँ र आशा राखेका छौँ। धन्यवाद।